फागुन 14 गते बुधबार नेपाल स्टक एक्सचेन्जमा कारोबार भएको 26 बैंकको सेयर मूल्य र ती बैंकले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा कमाएको नाफालाई आधार मानेर कुन बैंकको सेयर मूल्य कमाइको आधारमा कति गुणा महँगो छ भनेर यो सामग्री तयार पारिएको छ। कुनै पनि सूचीकृत कम्पनीको सेयर लगानीका लागि कति ठिक हो भनेर आधार मान्ने धेरै सूचकहरूमध्ये एउटा सो कम्पनीको मूल्य आम्दानी अनुपात पीई रेसियो, यसलाई गुणामा मापन गरिने गरिन्छ। पीई रेसियोले कुनै पनि सूचीकृत कम्पनीको सेयर उसले गर्ने कमाइका आधारमा कति महँगो छ भनेर जानकारी दिन्छ। धेरै गुणा पीई रेसियो हुने कम्पनीको सेयरको तुलनामा थोरै पीई रेसियो हुने कम्पनीका सेयर लगानी र प्रतिफलका लागि समेत उचित हुने गर्दछ। सेयर बजारमा आउने भूलको तुलनामा मात्र नभई आगामी दिनमा उक्त धितोपत्रमा गरिएको लगानीबाट हुने प्रतिफलका आधारमा पनि उक्त धितोपत्र लगानीका लागि उचित हुने जानकारहरू बताउँछन्। साधारणतया 20 गुणा वा सोभन्दा कम मूल्य आम्दानी अनुपात भएका सेयर लगानीका लागि उचित हुन्छ। मूल्य आम्दानी अनुपात 20 गुणा भन्नाले सो कम्पनीको सेयर आम्दानीका हिसाबले 20 गुणा महँगो छ भन्ने हो। फागुन 14 गतेको सेयर मूल्यलाई आधार मान्न मूल्य आम्दानी अनुपात 20 गुणा भन्दा कम हुने वाणिज्य बैंकको संख्या 20 वटा रहेको छ भने 15 भन्दा कम हुनेको संख्या 15 तथा 13 भन्दा कम हुने वाणिज्य बैंकको संख्या 4 वटा रहेको छ। यस अवधिमा स्ट्यान्डर्ड चार्टर्ड बैंकको मूल्य आम्दानी अनुपात सबैभन्दा धेरै 25.15 गुणा रहेको छ भने नेपाल बंगलादेश बैंकको मूल्य आम्दानी अनुपात 12.20% रहेको छ। नेपाल बैंक, कुमारी बैंक र सेन्चुरी बैंकको सेयर मूल्य पनि 13 गुणा भन्दा कम छ।